माघ २ को वर्ल्ड दैनिक न्युज क्याप्सुलमा यहाँहरूलाई स्वागत छ। म सज्जन राज पोखरेल। सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। लिपुलेखमा भारतले गरेको सडक विस्तारबारे बोल्यो सरकार। Cinema hall, dance bar, gym, हाट बजार बन्द गर्ने सरकारको निर्णय। प्रधान न्यायाधीश विरुद्ध छानबिन माग गर्दै दायर रिट सर्वोच्चले गरिदियो दरपिट। आज पनि राष्ट्रिय सभाको बैठक स्थगित। पशुपति धर्मशाला 7 स्टार होटल जस्तो बनाइएको रहेछ मन्त्री आले। राष्ट्रसङ्घको अपिलमा अफगानिस्तानलाई नेपालको सहयोग। थप 4961 जनामा कोरोना संक्रमण पुष्टि। र शेयर बजारमा उत्साह, एकै दिनमा 9 अर्बको कारोबार। अब समाचार विस्तारमा। लिपुलेखमा भारतीय सरकारले एकपक्षीय रूपमा सडक निर्माण गरेको बारे सरकारले आफ्नो धारणा सार्वजनिक गरेको छ। आइतबार सिंहदरबार स्थित पत्रकार सम्मेलनमा बोल्दै सरकारका प्रवक्ता र सञ्चार प्रविधि तथा सूचना मन्त्री ज्ञानेन्द्र कार्कीले यसबारे धारणा सार्वजनिक गरेका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत डिसेम्बर 30 मा उत्तराखण्डको हल्द्वानीमा चुनावी सभामा बोल्दै लिपुलेख सडक निर्माण गरिरहेको बताएका थिए। उनको सो अभिव्यक्तिपछि प्रतिपक्ष तथा सत्तारूढ दलले समेत विरोध जनाएको थियो। महाकाली नदीका पूर्व लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ, कार्कीले भने। त्यस्तै यो सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न प्रतिबद्ध रहेको समेत कार्कीले उल्लेख गरेका छन्। नेपाल भारत बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुवै देशबीचको सीमा समस्या समाधान ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको उनले थपे। सरकारले आगामी माघ 15 गतेसम्म सिनेमा हल, डान्स बार, दोहोरी नाचघर, क्लब, हेल्थ क्लब, पटके हाट बजार, जिम हल बन्द गर्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र कार्कीले शुक्रबार बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि सरकारले यस्तो निर्णय गरेको बताए। पार्टी प्यालेसमा कुल क्षमताको बढीमा 50 जना मात्रै उपस्थित हुन पाइने छ। यसैगरी विवाह, वर्तमान, पास्नी लगायत समारोहमा सम्बन्धित जिल्ला अधिकारीबाट पूर्ण स्वीकृति लिनुपर्ने भनिएको छ। त्यस्तै डिपार्टमेन्ट स्टोर, सपिङ मल लगायतका क्षेत्रमा एक पटकमा 25 जना मात्रै जान पाइने र दुई व्यक्तिबीच 2 मिटरको दूरी हुनुपर्ने, सामान छुन नपाइने र जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्नुपर्नेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग माग गर्दै दायर रिट सर्वोच्चले दरपेट गरिदिएको छ। अधिवक्ता माधव कुमार बस्नेतले दायर गरेको रिट रजिस्ट्रार नारायण पन्थीले दरपेट गरिदिएका हुन्। पन्थीले यो रिट सर्वोच्चको क्षेत्र अधिकारभित्र नपर्ने भन्दै दरपेट गरिदिएका हुन्। अधिवक्ता बस्नेतले प्रधान न्यायाधीश विरुद्ध लागेका आरोप अत्यन्त गम्भीर प्रकृतिका भएको भन्दै ती आरोपमाथि छानबिन गरी अत्यावश्यक कारवाही गर्नका लागि संविधानद्वारा तोकिएको प्रक्रिया तत्काल प्रारम्भ गर्नु भनी सभामुख र प्रतिनिधिको नाममा परमादेश माग गरेका थिए। राष्ट्रिय सभाको यही माघ 3 गते दिउँसो 1 बजेका लागि तय गरिएको बैठक विशेष कारणवश स्थगित भएको छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 बमोजिम अर्को सूचना नभएसम्मका लागि उक्त बैठक स्थगित गरिएको सङ्घीय संसदका महासचिव भरतराज गौतमले जनाएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपति धर्मशालाको निरीक्षण गरेका छन्। यो धर्मशाला बतास अर्गनाइजेसनले भाडामा लिएर सञ्चालन गरिरहेको छ। धर्मशाला त 7 स्टार होटलकै सेरोफेरो जस्तो छ, म चकित परेँ। आज धर्मशाला निरीक्षण गरेपछि मन्त्री आलेले पत्रकारहरूसँग भने, उक्त धर्मशाला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेका थिए। भक्तजनलाई बसोबासका लागि सजिलो होस् भनेर भारतीय सरकारले भारु 25 करोड खर्चेर धर्मशाला बनाएको थियो। यो धर्मशाला त यसो हेर्दा आलिसान होटल जस्तो छ। एकै रुमको 11,000 सम्म शुल्क लाग्ने गरी दिएको रहेछ। उनले भने, धर्मशाला जस्तो रूप नभएर यो आधुनिक 7 स्टार होटल जस्तो छ। उनले पशुपति क्षेत्र विकास कोषमा सम्पत्तिमाथि कहाँ के भइरहेको छ भन्ने बारे छानबिन समितिले काम गरिरहेको बताए। कोषका कोषाध्यक्ष नारायण सुवेदी संयोजक रहेको समितिले आवश्यक छानबिन गरेको छ। सुवेदीका अनुसार सोमबार अपराह्न 4 बजे क्षेत्र विकास कोषको कार्यालयमा छानबिन प्रतिवेदन मन्त्री आलेलाई बुझाउने कार्यक्रम छ।
उक्त प्रतिवेदन हात परेपछि कहाँ के भइरहेको छ भन्ने बारे छर्लङ्ग हुने मन्त्री आलेले बताए। पशुपति क्षेत्र विकास कोषबाट निर्णय नगरी केही काम गरेको देखियो, यस्तो गरिनु अवैध हुन्छ। उनले भने, भोलि प्रतिवेदन आएपछि आवश्यक निर्णय लिन्छौँ। उनले दोषी देखिने कर्मचारीदेखि सबैलाई कारवाही गरिने बताएका छन्। आफूले कसैमाथि राजनीतिक प्रतिशोध नराखेको पनि उनले बताए। आइतबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हिमालयन एयरलाइन्सको एउटा जहाज अफगानिस्तानको राजधानी काबुलका लागि उड्यो। परराष्ट्र मन्त्री नारायण खड्काका अनुसार नेपालले पहिलो पटक जहाज चार्टर गरेर विदेशी मुलुकलाई मानवीय सहयोग पठाएको बताए। अफगानी जनताका लागि अन्तर्राष्ट्रिय सहयोग यति बेला ठप्प भएको अवस्थामा नेपालले मानवीय सहयोग पुर्याउनुपर्छ भनेर विशेष जहाजबाट सामग्री पठाउन लागेका हौँ, परराष्ट्र मन्त्री खड्काले भने। सरकारलाई कुनै पनि व्ययभार नपारी निजी क्षेत्रकै सहयोगबाट हामीले इतिहासमै पहिलो पटक यस्तो सहयोग गर्न लागेका छौँ। नेपालले औषधि, लत्ता कपडा र भाँडा बर्तनसहित 14 टन सामान अफगानिस्तान पठाएको हो। चाहिने सामानको सूची राष्ट्रसङ्घले नै पठाएको थियो। मन्त्री खड्काका अनुसार यी सामान विभिन्न व्यवसायीहरूले सरकारलाई दिएका हुन् भने हिमालयन एयरलाइन्सले चार्टर जहाजको पैसा नलिने भएको छ। अफगानिस्तानको जनसङ्ख्या 3 करोड 90 लाख छ। संयुक्त राष्ट्रसङ्घका अनुसार अहिले अफगानिस्तानको आधाभन्दा बढी जनसङ्ख्या अरूले दिएको सहयोगमा बाँचिरहेको छ। पछिल्लो 24 घण्टामा थप 4961 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशमा 15,131 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 435 जना संक्रमणमुक्त भएका छन् भने 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल देशभर 25,680 सक्रिय संक्रमित रहेका छन्। साताको पहिलो कारोबार आइतबार सेयर बजारमा उत्साह देखिएको छ। नेप्से परिसूचक उच्च अङ्कले बढेर 2900 माथि पुगेको छ भने कारोबार रकममा उत्साह देखिएको छ। कुनै बेला एकै दिन 22 अर्ब रुपियाँसम्मको कारोबार भएको सेयर बजार घट्न थालेपछि दैनिक कारोबार 5 अर्ब पुग्न पनि हम्मे हम्मे थियो। गत साता दैनिक 6 देखि 7 अर्बको हाराहारीमा कारोबार भएको थियो। आइतबार भने 9 अर्ब 63 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। यो पछिल्लो 3 महिनाकै उच्च कारोबार रकम हो। उता सेयर कारोबार मापक नेप्से परिसूचक ठ्याक्कै 69 अङ्कले बढेर 2926.74 अङ्कमा पुगेको छ। हस्त, यिनै समाचारसँगै वर्ल्ड दैनिक न्युज क्याप्सुल यहीँ समाप्त हुन्छ। वर्ल्ड दैनिक न्युज क्याप्सुल हेर्दै गर्नुहोला। धन्यवाद।